नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसनहरू, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। जनप्रतिनिधि आएको 4.5 वर्ष पुरा भएको छ। के जनप्रतिनिधि आइसकेपछि जनताले अनुभूति गर्ने गरी विकासका कुरा र विभिन्न योजनाहरू उहाँले प्राप्त गर्नुभयो? के साँच्चीकै जनप्रतिनिधिले जनताकै लागि काम गरे अथवा जनप्रतिनिधिहरूले कसरी जनताका लागि काम गरे? यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि गुल्मीको धुर्कोट गाउँपालिकामा उपस्थित भइसकेका छौँ। त्यसका लागि कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ धुर्कोट गाउँपालिकाका उपाध्यक्ष शिवबहादुर खत्री। शिव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
4.5 वर्ष पुरा भएछ।
हजुर,
त्यो दिन टिका लगाएको याद छ? जनताहरूको बिचमा बसेर टिका लगाउँदै रथयात्रा गर्दै है, अनि कसम खाएका ती दिनहरू याद छन्?
त्यो दिनको चाहिँ अहिले पनि चाहिँ सम्झना आउँछ। विशेष गरेर जति बेला हामीले चाहिँ जनताका अगाडि जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, ती प्रतिबद्धताहरूलाई हामीले टिका लगाउँदै गर्दा कसरी चाहिँ पुरा गर्न सकिन्छ अथवा जनताका इच्छा आकाङ्क्षा चाहिँ असीमित मात्रामा हुन्छन्, ती इच्छा आकाङ्क्षाहरूलाई चाहिँ सीमित स्रोत साधनले चाहिँ कसरी चाहिँ पुरा गर्न सकिन्छ भनेर भन्ने हाम्रो चाहिँ पहिलो चिन्ताको विषय थियो। र हामी हिँड्ने राजमार्ग कुन तरिकाको र कस्तो राजमार्ग हामी हिँड्ने हो, त्यो यात्रा कसरी गर्ने हो भनेर भन्ने कुराको पनि चाहिँ खास हामीलाई चाहिँ त्यो पर्याप्त मात्रामा चाहिँ त्यति फराकिलो चाहिँ हिसाबले हामीलाई चाहिँ ज्ञान थिएन। सङ्घीयताको चाहिँ पहिलो अभ्यासको रूपमा हामी निर्वाचित भएको हो। यो अभ्यासमा हामीले चाहिँ जनताका इच्छा आकाङ्क्षालाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भनेर भन्ने नै हाम्रो पहिलो चिन्ताको विषय थियो।
हजुर, त्यति बेला तपाईँको चाहिँ निर्वाचित हुँदै गर्दाखेरि साँच्चीकै सकिन्छ भन्ने एउटा उल्लास हुन्छ कि मैले यहाँनिर जोड्न खोजेको। त्यसपछि बिस्तारै बिस्तारै यस्तै हो, जति काम गरे पनि जनताको त्यति धेरै साथ समर्थन छैन अथवा विरोधै मात्रै भइरहन्छ भन्ने पनि धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यसैले नै मैले त्यो कुरालाई चाहिँ स्मरण गराएको थिएँ। त्यति बेलाका याद भए ती कुराहरू चाहिँ हामीले पुरा गर्नतर्फ कामहरू गऱ्यौँ कि गरेनौँ?
कामहरू हामीले चाहिँ निरन्तर रूपमा जनताका चाहिँ जे आकाङ्क्षाहरू हुन् ती आकाङ्क्षाको अलावा चाहिँ हाम्रो गाउँपालिकाभित्रका दूर दराजदेखि लिएर चाहिँ सुगम ठाउँहरू जति छन् ती ठाउँहरूको चाहिँ हामीले पहिला चाहिँ त्यो नक्सा हामीले चाहिँ हेऱ्यौँ र चाहिँ जनताको जीवनस्तरको बारेमा पनि हामीले हेऱ्यौँ। त्यो हेर्दाखेरि चाहिँ पहिलो कुरा के हो भनेर भने सडक मात्रै चाहिँ निर्माण गरियो भनेर भने चाहिँ त्यो सडक चाहिँ राम्रो होला, मान्छे हिँड्न त पाउला, तर मान्छे हिँड्न
कमसेकम बिहान निस्केको मान्छे साँझ सजिलै घर पुग्ला।
घर पुग्ला, तर त्यो मान्छे चाहिँ नागरिक हिँड्नको लागि चाहिँ उसँग चाहिँ यथेष्ट मात्रामा म चाहिँ यो सडकमा चाहिँ यो तरिकाले चाहिँ हिँड्ने हो, सवार गर्ने हो भनेर भन्ने कुरालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भनेर भन्ने हाम्रो मान्यता हो। त्यसका लागि चाहिँ आर्थिक समृद्धि नै चाहिँ पहिलो कुरा हो। आर्थिक समृद्धि चाहिँ भएन भनेर भने, नागरिकको चाहिँ पकेटमा गोजीमा चाहिँ पैसा भएन भनेर भने हामीले बनाएको सडक चाहिँ नागरिकले टुलुटुलु हेरेर मात्रै बस्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जति पनि हाम्रो विकास निर्माणका अभियानहरू छन्, यी विकास निर्माणका अभियानहरूलाई चाहिँ हामीले एक ढङ्गले मात्रै, एउटा क्षेत्रमा मात्रै, एउटा पाटोमा मात्रै चाहिँ गयौँ भनेर भने त्यसले चाहिँ समग्र चाहिँ धुर्कोट गाउँपालिकाको हामीले चाहिँ विकास सँगसँगै चाहिँ सबै क्षेत्रको विकास चाहिँ सँगसँगै लान सकिँदैन भनेर भन्ने चाहिँ हामीले ठहर गरेको चाहिँ प्रमुख विषय हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हरेक क्षेत्रमा खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगारी, कृषि, पशुपालनदेखि लिएर चाहिँ हरेक क्षेत्रमा हामी चाहिँ सँगसँगै अगाडि बढ्नुपर्छ भनेर भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्यौँ।
हजुर
र अहिलेसम्म चाहिँ हामीले जे उपलब्धिहरू चाहिँ प्राप्त गरेका छौँ, नागरिकको चाहिँ सेवा, नागरिकलाई दिने सेवा प्रवाहदेखि लिएर चाहिँ गाउँपालिकाभित्रका चाहिँ हरेक विकास निर्माणका अभियानहरू हामीले चाहिँ जे चाहिँ उपलब्धिहरू प्राप्त गरेका छौँ त्यसले चाहिँ एक किसिमले चाहिँ सन्तोष नै लागेको छ। त्यसै गरेर वडा नम्बर 3 मा चाहिँ हामीले यहाँ आएका पाहुनाहरूलाई त्यहाँ मगर बस्ती भएको कारणले गर्दा मगर रहनसहन र त्यहाँको वेशभूषादेखि लिएर त्यहाँको चाहिँ जुन जीवनशैली छ त्यो जीवनशैलीको विषयमा पनि चाहिँ अध्ययन अवलोकन गर्न सकिन्छ भनेर भन्ने हिसाबले हामीले चाहिँ होमस्टेको निर्माण गरेका छौँ। त्यो पनि चाहिँ सञ्चालनमा आउने अवस्थामा छ।
अनि चाहिँ धुर्कोटको कोटको विषयमा मैले चाहिँ भनिसकेँ। अहिले चाहिँ धुर्कोटको कोटबाट चाहिँ अर्को बुढी कोट भनेर भन्ने चाहिँ त्यो डाँडोबाट चाहिँ सिधा माथिपट्टि चाहिँ ग्रेट वाल भनेर भन्ने चाहिँ एउटा चाहिँ निर्माण हामीले 5 करोडको चाहिँ बजेटमा हामी निर्माण गर्दैछौँ। त्यसले गर्दाखेरि पनि पर्यटकलाई चाहिँ त्यो ठाउँमा त्यो डाँडोबाट चाहिँ पारिपट्टि गएर धेरै चाहिँ हिम श्रृङ्खलादेखि लिएर यहाँका फाँटहरू र चाहिँ नदीनालादेखि वन जङ्गलदेखि लिएर हरेक किसिमको चाहिँ अध्ययन अवलोकन गर्नको लागि चाहिँ प्रशस्त मात्रामा चाहिँ त्यसले चाहिँ फाइदा पुग्नेछ भनेर भन्ने हो। वडा नम्बर 7 मा पनि चाहिँ त्यहाँ गुफा छ, त्यहाँका मठ मन्दिरहरू छन् र त्यहाँ पनि हामीले चाहिँ एउटा मन्दिर चाहिँ स्थानीय जनताको चाहिँ सहभागितामा गाउँपालिकाको समेत चाहिँ सहयोगमा त्यहाँ पनि चाहिँ मन्दिर निर्माण भएको छ। र हामीले चाहिँ यसरी धुर्कोट गाउँपालिकालाई पर्यटकीय हिसाबले पनि एउटा चाहिँ अब्बल रूपमा अगाडि बढाउन सकिन्छ भनेर भन्ने हिसाबले पर्यटनको क्षेत्रमा हामीले यसरी चाहिँ सबै वडाका चाहिँ पर्यटकीय र धार्मिक स्थलहरूलाई चाहिँ जोडेर यो हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ।
हजुर, शिव सरसँग अर्को एउटा महत्त्वपूर्ण विषय जस्तो चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या कम हुँदै जाने अथवा बसाइसराईको चाहिँ दर पहाडबाट तराईमा बढ्दै जाने अवस्था चाहिँ देखिएको छ। यसलाई रोक्न सकिएन भने भोलि बिहान तपाईँको यहाँका जमिन चाहिँ तपाईँको बन्जर रूपमा चाहिँ अगाडि बढ्ने होइन, त्यस पछाडि धेरै कुराहरूलाई चाहिँ यसले असर गर्ने देखिन्छ। यसलाई रोक्नका लागि उपयुक्त वातावरण चाहिन्छ भनेर पनि भनिएको छ। विकासदेखि लिएर हरेक कुराहरूमा जनतालाई सेवादेखि लिएर सबै कुरा व्यवस्थापन गर्न सक्ने भने कम हुन्थ्यो भन्ने चाहिँ छ। यसका लागि तपाईँहरूका त्यस्ता खालका योजनाहरू अगाडि आए? 4 वर्षमा के कुराहरूले बसाइसराईलाई चाहिँ रोक्यो?
त्यसका लागि चाहिँ जुन तीव्र गतिमा चाहिँ बसाइसराई भएको थियो, मैले अघि पनि एउटा विषय जोडेको थिएँ। खानेपानीको समस्याले गर्दाखेरि चाहिँ यहाँका नागरिकहरू धेरै चाहिँ बसाइसराई गरेर तराईका ठाउँहरूमा जानुभयो भनेर भन्ने कुरो। एउटा चाहिँ खानेपानीको सुविधा भएका कारणले गर्दाखेरि अब हामी चाहिँ यो समस्याका कारणले हामी यहाँबाट हिँड्नु पर्दैन भनेर भन्ने चाहिँ नागरिकलाई अनुभूति भएको छ। दोस्रो कुरा भनेर भनेको शिक्षा। जसरी चाहिँ शिक्षाको विषयमा चाहिँ हाम्रा विद्यालयहरू सरकारले चाहिँ लगानी प्रशस्त मात्रामा गर्ने र त्यहाँबाट चाहिँ उत्पादन हुने विद्यार्थीहरूले चाहिँ विद्यार्थीहरूसँग चाहिँ क्वालिटी नहुने त्यस्तो किसिमको अवस्था सिर्जना भएका कारणले गर्दा हामीले चाहिँ गाउँपालिकामा एउटा चाहिँ सबै गाउँपालिकाभरिका शिक्षकहरूको एउटा चाहिँ शिक्षक भेला गऱ्यौँ। 3 दिनसम्म हामीले त्यो भेला चलायौँ र बुटवलको कालिका माविदेखि लिएर गुल्मीको तमघासमा चाहिँ भएका जुन चाहिँ विद्यालयहरू छन्, नमुनाको रूपमा देशकै नमुनाको रूपमा चाहिँ अगाडि बढेका विद्यालयहरूबाट त्यहाँका चाहिँ शिक्षक प्रधानाध्यापकहरूलाई समेत बोलाएर चाहिँ हामीले चाहिँ विद्यालयको व्यवस्थापन कुन तरिकाले गर्न सकिन्छ र शैक्षिक गुणस्तरलाई कसरी चाहिँ अलि मजबुत बनाउन सकिन्छ भनेर भन्ने हिसाबले हामीले चाहिँ शैक्षिक गोष्ठी गऱ्यौँ।
उकास्न सकिन्छ।
त्यो शैक्षिक गोष्ठीमा चाहिँ हामीले 23 बुँदे एउटा चाहिँ धुर्कोट घोषणापत्र भनेर भन्ने हिसाबले चाहिँ हामीले पारित गऱ्यौँ र त्यसबाट चाहिँ सबै शिक्षकहरूलाई हामीले चाहिँ एक किसिमले चाहिँ प्रतिज्ञा गर्न लगायौँ। हामीले हाम्रा विद्यालयहरू यो ढङ्गले चाहिँ सुधार गऱ्यौँ भनेर भने विद्यार्थीहरू चाहिँ पढ्नबाट चाहिँ वञ्चित नहुने अथवा चाहिँ शैक्षिक गुणस्तर कायम भएका कारणले गर्दाखेरि चाहिँ यहाँबाट बाहिर जानु पर्दैन। शिक्षाका कारणले चाहिँ धुर्कोटबाट चाहिँ विद्यार्थी र विद्यार्थीका अभिभावक चाहिँ बाहिर जानु पर्दैन भनेर भन्ने हिसाबले त्यो चाहिँ ठ्याक्कै बसाइसराईसँग जोडिएको विषय त्यो हो। त्यसो भएर त्यो हिसाबले पनि अहिले चाहिँ हाम्रा विद्यालयहरू चाहिँ धेरै मात्रामा चाहिँ हामीले जे सोचेका थियौँ त्यो अनुसार चाहिँ उपलब्धिमूलक तरिकाले अगाडि बढिरहेका छन्।
हजुर, शिव सरसँग म एकदमै छोटो छोटोमा जान्छु। हजुर,
अर्को मैले भन्दैछु स्वास्थ्यको हिसाबमा, जसरी चाहिँ स्वास्थ्यको हिसाबमा चाहिँ यहाँबाट सामान्य सानो रोग लागे पनि यहाँबाट तमघास जानुपर्ने अथवा चाहिँ पाल्पा जानुपर्ने, बुटवल जानुपर्ने, काठमाडौँसम्म पुग्नुपर्ने जुन किसिमको चाहिँ परिस्थिति थियो त्यो परिस्थितिलाई पनि हामीले चाहिँ अन्त्य गरेका छौँ।
हो, अथवा बुटोल जानुपर्ने अथवा बुटोल जानुपर्ने।
हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरू जुन तरिकाले चाहिँ हामी भन्दा अगाडि चाहिँ चलिरहेका थिए त्यसलाई चाहिँ हामीले फरक ढङ्गले हामी जनप्रतिनिधि भइसकेपछि हामी चाहिँ जनताको चाहिँ अगाडि जुन बाचा गरेर हामी अगाडि निर्वाचित भयौँ, त्यो निर्वाचित भइसकेपछि केही फरक रूपमा चाहिँ यहाँ प्रस्तुत हुनपर्छ, हामी आफै पनि प्रस्तुत हुनुपर्छ र यहाँका चाहिँ जुन संस्थाहरू छन् यी संस्थाहरू चाहिँ बदलिनुपर्छ भनेर भन्ने हिसाबले हामीले अगाडि बढ्यौँ। र स्वास्थ्यको हिसाबले पनि चाहिँ सबै हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरू अहिले चाहिँ हरेक तरिकाले जुन चाहिँ सुत्केरी गराउनेदेखि लिएर औषधि उपचारको कुरादेखि लिएर अनि चाहिँ डाक्टरको उपलब्धतादेखि लिएर अनि चाहिँ स्वास्थ्य संस्थाहरूमा चाहिँ औषधिको चाहिँ जुन नियमित प्रक्रिया हो त्यसलाई चाहिँ यथेष्ट मात्रामा चाहिँ परिपूर्ति गर्ने कुरासम्म पनि हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाएका छौँ। अहिले चाहिँ धुर्कोटका नागरिकहरू चाहिँ हाम्रा स्वास्थ्य संस्थाहरू जुन स्वास्थ्य चौक प्राथमिक स्वास्थ्य केन्द्रदेखि लिएर हाम्रो पालिकामा एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यहाँ चाहिँ एमबिबिएस डाक्टरको दरबन्दी हुन्छ। म आफै पनि त्यहाँ चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भएका कारणले गर्दाखेरि मैले त्यो कुरा पनि जोडेँ। र चाहिँ धेरै सुविधाहरू चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि हामीले चाहिँ नागरिकहरूलाई उपलब्ध गराएका छौँ। यसले गर्दाखेरि चाहिँ बसाइसराईको जुन प्रक्रिया हो त्यो बसाइसराईको प्रक्रिया चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि कुन दरले चाहिँ बसाइसराई भएको थियो र चाहिँ त्यस पछाडि चाहिँ हामीले कति रोक्न सक्यौँ भनेर भन्ने कुरा चाहिँ त्यो डाटाले देखाउँछ। अहिले चाहिँ बसाइसराईको प्रक्रिया चाहिँ धेरै न्यून भयो, धेरै न्यून भएको छ।
कम भएर गएको छ।
त्यसको चाहिँ तिन चारवटा मैले जे कुरा भने त्यही कारणले नै चाहिँ यो सम्भव भएको हो भनेर भन्ने कुरा।
हो, मान्छे चाहिँ बसाइ सराई भनेको तपाईँको चाहिँ आर्थिक हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले र सुविधाको हिसाबले मात्रै सर्ने हो। ती कुराहरू पुर्याउन सक्ने हो भने त्यसलाई कम गर्न सकिन्छ भन्ने तपाईँहरूलाई चाहिँ लाग्यो।
हजुर,
अब म अर्को एउटा विषय, निकै महत्त्वपूर्ण विषय, तपाईँ न्यायिक समितिको संयोजक पनि हो होइन? न्याय निरूपण त्यति धेरै ठुलो विषय चाहिँ होइन, तर जित जितको हिसाबले न्याय सम्पादन सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन? एउटाले जित्छ, अर्काले हार्छ न्यायमा, तर तपाईँको नेतृत्वमा भएको त्यो न्याय सम्पादन दुवैको जित जितका लागि चाहिँ हुन्छ। कति सफल भयो यो
सुरुमा मैले अघि नै चाहिँ जोडेको विषय पनि यही विषय थियो। स्थानीय सरकारलाई पनि चाहिँ न्यायिक निरूपणको चाहिँ अधिकार दिने भनेर नेपालको संविधानले र चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ प्रष्ट रूपमा व्यवस्था गरेका कारणले गर्दा नगरपालिकाको उपप्रमुख, गाउँपालिकामा चाहिँ उपाध्यक्ष चाहिँ न्यायिक समितिको संयोजक रहने भनेर भन्ने स्पष्ट व्यवस्था गरेको छ।
व्यवस्था गरेको छ?
सुरुमा चाहिँ हामीसँग न्याय सम्बन्धी त्यस्तो किसिमको चाहिँ अब कुन तरिकाले चाहिँ न्याय निरूपण गर्ने भनेर भन्ने विषय चाहिँ समस्याकै विषय थियो। यो एउटा चाहिँ टेक्निकल कुरा भएका कारणले गर्दा। तर पनि चाहिँ यहाँले भने जस्तै हामीले चाहिँ नागरिकहरूलाई दुवै पक्षलाई बोलाएर दुवै पक्षलाई सँगसँगै राखिसकेपछि उहाँहरूलाई कसरी चाहिँ दुवै पक्षले चाहिँ जितेर मैले पनि जितेको हो, मैले हारेको होइन भनेर भन्ने चाहिँ अनुभूति उहाँहरूलाई दिलाइसकेपछि भोलि बिहान चाहिँ समाजमा चाहिँ उहाँहरू नजिकै भएर चाहिँ मेलमिलापको माध्यमबाट चाहिँ सँगै बस्ने एउटा समाजमा भन्ने हिसाबले हाम्रा न्यायिक प्रक्रियाहरू अगाडि बढ्छन्। त्यस कारणले गर्दा सुरुको चाहिँ विषय चाहिँ अनुभवको कमीले गर्दाखेरि पनि चाहिँ हामीलाई चाहिँ न्यायिक निरूपण भनेर भन्ने बित्तिकै चाहिँ यो संविधानका पाना नै पल्टाएर गर्ने हो कि भनेर भन्ने कुराले चाहिँ थोरै चाहिँ समस्या पारेको थियो। किनभने हामी चाहिँ म आफू कानुनको विद्यार्थी नभएका कारणले गर्दा
केही प्राविधिक समस्या चाहिँ थियो
केही प्राविधिक समस्या रहन सक्छ कि भनेर भन्ने थियो। तर पनि चाहिँ यसलाई चाहिँ यहाँले भने जस्तै चाहिँ सबै पक्षहरूलाई चाहिँ विन विनको वातावरणमा चाहिँ मिलाउनका लागि चाहिँ र चाहिँ समाजमा यसभन्दा अगाडि चाहिँ विवाद हुनुभन्दा अगाडि जुन ढङ्गले चाहिँ नागरिकहरू चाहिँ एक दुवै पक्ष बस्नु भएको थियो, त्यही तरिकाले चाहिँ हामीले दुवै पक्षलाई चाहिँ त्यो ठाउँ त्यो समाजमा चाहिँ राख्न सक्नुपर्छ भनेर भन्ने हाम्रो चाहिँ पहिलो मान्यता रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ 7वटा वडामा 3-3 जनाको दरले चाहिँ हामीले मेलमिलापकर्ताको चाहिँ तालिम दिएर उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेका छौँ।
व्यवस्थापन
जति पनि चाहिँ निवेदनहरू आउँछन् गाउँपालिकाको न्यायिक समितिमा, ती निवेदनहरू चाहिँ सम्बन्धित कुन वडाको चाहिँ निवेदन आएको हो त्यही वडाको चाहिँ मेलमिलापकर्ताहरूलाई हामीले यहाँबाट चाहिँ गाउँपालिकाबाट पत्र पठाएर यस्तो यस्तो समय उजुर परेका कारणले गर्दा दुवै पक्षलाई राखेर त्यहाँले चाहिँ छलफल गराएर चाहिँ मेलमिलापको वातावरण मार्फत चाहिँ टुङ्गाउनु होला भनेर भन्ने हिसाबले चाहिँ
भनेको न्याय सम्पादनमा पनि उल्लेखनीय भूमिका तपाईँहरूको चाहिँ छ,
छ। न्याय सम्पादनमा हामीले चाहिँ त्यो मेलमिलापकर्ता उत्पादन गर्नु बित्तिकै सुरुमा मैले उदाहरण दिन चाहन्छु। सुरुमा चाहिँ 35-36वटा चाहिँ सुरुको आर्थिक वर्षमा 35-36वटा चाहिँ उजुर परेकोमा ती 35-36वटा उजुरबाट चाहिँ हामीले घटाउँदै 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 लिएर चाहिँ अहिले बढीमा चाहिँ 5वटा 7वटा 8 10 10वटा उजुर भित्रैमा 10 भित्रैमा चाहिँ उजुरहरू आउने गरेका छन्। यसको चाहिँ उपलब्धि के हो भनेर भन्नुहुन्छ भने हामीले चाहिँ प्रत्येक वडामा चाहिँ मेलमिलापकर्ताहरू चाहिँ उत्पादन गरेका कारणले गर्दा उहाँहरूले चाहिँ मेलमिलापको माध्यमबाट त्यहीँ मिलाउनुहुन्छ।
त्यही मिलाउनुहुन्छ।
र दोस्रो कुरा के हो भनेर भन्नुहुन्छ भने चाहिँ अब धेरै ठुलो चाहिँ झगडा जुन चाहिँ पहिला हुन्थ्यो यो मदिराका कारणले गर्दाखेरि चाहिँ झगडा हुने हो भनेर भन्ने हिसाबले हामीलाई चाहिँ मदिरालाई चाहिँ अलि व्यवस्थित तरिकाले चाहिँ मदिरा बेचबिखन गर्ने र चाहिँ त्यसलाई चाहिँ एउटा सेड्युलै बनाएर चाहिँ जाडो महिनामा छोटा दिन भएको बेलामा चाहिँ 1 घन्टाको यताउता गर्ने चाहिँ लामो दिन भएको चाहिँ गर्मी बेला मौसममा चाहिँ 1 घन्टा अलिक पर लाने र चाहिँ यति यो समयदेखि चाहिँ बेलुका 6 बजेदेखि 9 बजेसम्म चाहिँ मदिराको सेवन बेचबिखन यो काम चाहिँ गर्ने।
बन्द
त्योभन्दा अगाडि चाहिँ कुनै किसिमले चाहिँ गाउँपालिकाले राखेको नियम विपरीत कसैले गर्यो भनेर भने चाहिँ हामीले चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउने। यस्तो किसिमको चाहिँ व्यवस्था गरिसकेपछि यसले चाहिँ धेरै चाहिँ घटनाहरू चाहिँ कम गर्यो।
कम गरायो।
कम गर्न बित्तिकै चाहिँ अब प्रहरी कहाँ जाने घटना जुन चाहिँ उजुर हुन् अथवा चाहिँ गाउँपालिकामा आउने उजुर हुन्, यसलाई चाहिँ धेरै न्यून गरेका कारणले गर्दाखेरि चाहिँ यो पनि एउटा चाहिँ उपलब्धि हो भनेर भन्ने चाहिँ लाग्छ।
हजुर शिव सर, एकदमै विषय चाहिँ लामो पनि भइसकेको छ, छोटो छोटो विषयलाई टुङ्गाउने गरी म प्रक्रियालाई अगाडि, कुराकानीलाई अगाडि बढाउँछु। खास गरी अब चाहिँ धेरै समय बाँकी छैन, 2-3 महिना सरले भनिसक्नु भएको छ होइन। अझै पनि केही जनताका लागि गर्नुपर्ने छ? जनताका लागि हिजो प्रतिबद्धता, हिजो घोषणापत्रमा आएका कुराहरूलाई अझै यो यो कुराहरू चाहिँ गर्न सकिएन, अब चाहिँ यो समयमा म गर्छु भन्ने गरी केही काम चाहिँ बाँकी छ?
के काम हामीले चाहिँ सुरु गरेका कामहरू चाहिँ केही चाहिँ बाँकी छन्। ती कामहरू जस्तै चाहिँ अब यो आर्थिक वर्षको बजेट हामीले चाहिँ जुन विनियोजन गरेका छौँ ती योजनाहरूलाई पनि हामीले चाहिँ अब चैतभित्रै चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ प्रत्येक वडामा वडा अध्यक्षलाई हामीले चाहिँ कार्यपालिका बैठक मार्फत र चाहिँ गाउँपालिकाबाट पनि परिपत्र गरेर वडा अध्यक्षलाई र चाहिँ फोन मार्फत पनि चाहिँ यी योजनाहरू चाहिँ छिटो सम्पन्न गर्नुपर्ने देखिन्छ भनेर भन्ने कुरा छ।
हो, त्यसलाई चैतभित्रै कार्यान्वयन गर्नुपर्नेछ।
ठुला ठुला योजनाहरू जुन चाहिँ अब बहुवर्षीय हिसाबमा चाहिँ अगाडि बढेका छन् त्यो चाहिँ प्रक्रियागत रूपमा चाहिँ अगाडि बढ्ला। त्यसमा चाहिँ हामी हुँदा पनि नहुँदा पनि अगाडि बढ्छन् र चाहिँ हामी यो पदमा चाहिँ फेरि नभए पनि ती कार्यक्रमहरूलाई चाहिँ फेरि पनि चाहिँ एउटा धुर्कोटको नागरिकको हिसाबले पनि चाहिँ ती कार्यक्रमहरूलाई सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ हाम्रै हो भनेर भन्ने कुरा चाहिँ लाग्छ मलाई।
तपाईँ हुँदा पनि नहुँदा पनि ती कुराहरू चाहिँ अगाडि बढ्छन् का लागि।
र चाहिँ यिनी जुन चाहिँ गाउँपालिकाले बजेट विनियोजन गरेर अथवा प्रदेश सरकारबाट आएको, सङ्घीय सरकारबाट आएका जति पनि चाहिँ योजनाहरू छन् यी योजनाहरूलाई हामी चाहिँ चैत मसान्तभित्रमा चाहिँ पुरा गर्छौँ।
अन्तिममा सर, जस्तो चाहिँ 4-4.5 वर्ष अगाडि टिका लाउँदै गर्दा म सुरुको प्रश्नलाई नै दोहोऱ्याउँछु होइन, 4.5 वर्ष अगाडि टिका लाउँदै गर्दा गरेका प्रतिबद्धताहरू आज कार्यान्वयन गरेर निस्कँदै गर्दा छाती चाहिँ चौडा बनाएर जनताका अगाडि मैले चाहिँ गरेका बाचाहरू पुरा गरेँ भनेर भन्न सक्ने अवस्था छ?
छ। हामीले चाहिँ जे बाचाहरू पुरा प्रतिबद्धता व्यक्त गरेका थियौँ ती प्रतिबद्धताहरू सायद चाहिँ मलाई लाग्छ धुर्कोट गाउँपालिका यहाँले पनि चाहिँ धुर्कोट गाउँपालिका भनेर भन्ने चाहिँ धेरै ठाउँमा पत्र पत्रिका मार्फत
होइन, हामी यहाँका धेरै कार्यक्रमहरूमा सहभागी पनि हुन्छौँ
सहभागी पनि हुनुभएको छ र चाहिँ यहाँहरूले पनि चाहिँ त्यो धुर्कोट गाउँपालिकालाई चाहिँ धेरै अब यहाँहरूको चाहिँ जुन क्षेत्र हो त्यो क्षेत्र मार्फत चाहिँ अब सहयोग पनि गरिरहनु भएको छ र त्यो सहयोग भनेर भनेको हामीले काम गरेर नै सहयोग गर्नुभएको हो यहाँहरूले होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जति काम गरेका छौँ र चाहिँ हरेक ठाउँमा जाँदाखेरि चाहिँ यो टोलमा यो किसिमको काम चाहिँ भएको छ है भनेर भन्ने कुरा चाहिँ प्रत्येक टोलमा जाँदाखेरि त्यहाँका नागरिकहरूलाई चाहिँ उहाँहरूले आफै नै चाहिँ यहाँहरूले यस्तो यस्तो काम गरिदिएका कारणले गर्दा हामी चाहिँ एकदम खुसी छौँ र चाहिँ हामी सन्तुष्ट छौँ भनेर भन्ने कुरा चाहिँ नागरिकहरूले आफै भन्नुहुन्छ।
भनेको त्यहाँनिर समस्या चाहिँ छैन।
छैन।
नागरिकसम्म गएर तपाईँको विषयमा, जनप्रतिनिधिको विषयमा चाहिँ प्रश्न राख्दै गर्दाखेरि होइन उहाँहरूले चाहिँ गल्ती गर्नुभयो अथवा चाहिँ काम गर्नु भएन भन्ने अवस्था चाहिँ छैन।
छैन। मैले यहाँ थोरै कुरा जोडेँ। धुर्कोटका चाहिँ जनप्रतिनिधि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष अथवा चाहिँ वडा अध्यक्षको चाहिँ सरसल्लाह लिएर चाहिँ हामी यहाँका समस्या प्रत्येक वडामा के समस्या छन् भनेर भन्ने कुरा हाम्रो चाहिँ बजेट त सीमित छ, 9.5 करोड 10 करोड चाहिँ विकास बजेट हो। त्यो विकास बजेटले चाहिँ 7वटा वडामा चाहिँ हरेक ठाउँको चाहिँ समस्या हेर्दाखेरि त्यो चाहिँ त्यति सम्भव देखिन्न। तर पनि चाहिँ ठुल्ठुला चाहिँ आयोजनाहरू हाम्रो चाहिँ जति पनि चाहिँ सम्पन्न भएका छन्, खानेपानीका ठुला चाहिँ आयोजनाहरू, पक्की पुल, झोलङ्गे पुलदेखि लिएर चाहिँ शिक्षाका चाहिँ अब भवनहरू बनाउने कुरा, विद्यालयकादेखि लिएर स्वास्थ्य चौकीलाई चाहिँ अब त्यसलाई सुधार गर्नेदेखि लिएर चाहिँ जे जे चाहिँ कामहरू हामीले चाहिँ गरेका छौँ त्यहाँ हामी यहाँबाट चाहिँ हिँडिसकेपछि धुर्कोटका नागरिकले चाहिँ काठमाडौँ अथवा चाहिँ बुटोल प्रदेश सरकार अथवा सङ्घीय सरकारसँग जाँदाखेरि पनि अरू कामलाई हामी चाहिँ जाने भनेर भन्ने कुरा आउनु हुँदैन, किनभने चाहिँ हामी अब जनताको कसम खाएर चाहिँ सेवक भएका कारणले गर्दा र उहाँहरूले चाहिँ कुनै न कुनै आयोजना चाहिँ लिनको लागि अथवा चाहिँ कुनै न कुनै आयोजनाका लागि चाहिँ बजेट उपलब्ध गराउनको लागि चाहिँ हाम्रा जनप्रतिनिधिहरू चाहिँ बुटोल काठमाडौँतिर जानुभएको छ भनेर भन्ने किसिमको चाहिँ अनुभूति उहाँहरूलाई चाहिँ हामी यहाँबाट हिँड्न बित्तिकै त्यो चाहिँ त्यो गराएका छौँ हामीले।
जनताको सेवक हो, त्यो चाहिँ गराउनु भएको छ। निकै महत्त्वपूर्ण समयमा लामो कुराकानी भयो, तर विषयहरू धेरै छन्, तपाईँसँग गर्नुपर्ने विषयहरू धेरै छन्। आगामी दिनमा पनि अझै तपाईँको कार्यकाल बाँकी छ, आगामी दिनमा यसै गरी सरसँग कुराकानी गर्ने अवसर फेरि पनि मिल्नेछ। त्यसका लागि समय उपलब्ध गराउनुभयो सरलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
ल, यहाँहरूले पनि चाहिँ जुन धुर्कोट गाउँपालिकालाई प्राथमिकता दिएर हामीले चाहिँ गरेका विकास निर्माण, नागरिकको सेवा प्रवाहदेखि लिएर हरेक क्षेत्रमा चाहिँ धुर्कोटका नागरिकलाई र चाहिँ देशभरिका चाहिँ यो कार्यक्रम सुन्ने जो नागरिकहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसम्म चाहिँ पुर्याउनको लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यसका लागि चाहिँ धुर्कोट गाउँपालिकाको तर्फबाट मैले यहाँहरूलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले निकै महत्त्वपूर्ण विषयमा कुराकानी गरेका छौँ। स्थानीय तहसँग जोडिएको जनप्रतिनिधिहरूका 4.5 वर्षको अनुभवलाई हामीले केलाउने प्रयास गरेका छौँ। गुल्मीको धुर्कोट गाउँपालिका आफैमा ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र कृषक तथा विभिन्न क्षेत्रका लागि महत्त्वपूर्ण गाउँपालिका हो। यहाँका जनप्रतिनिधिहरूले जनताका काम गरे भनेर हामीले कुराकानी गर्दै गर्दा भन्नुभएको छ। हिजोका प्रतिज्ञा, हिजोका कसमहरू पुरा गर्ने गरी अगाडि बढेको उहाँले जानकारी गराउनु भएको छ। पक्कै पनि जनप्रतिनिधिहरूका काम जनताले अनुभूति हुने खालका छन्। सबै स्थानीय तहमा जनप्रतिनिधि आए पछाडि उपलब्धिमूलक विकासका कुरा, उपलब्धिमूलक जनतासँग जोडिने कुराहरू चाहिँ भएका छन्। धुर्कोट गाउँपालिकाले पनि जनतासँग जोडिने गरी काम अगाडि बढाएको बताइरहँदा आगामी दिनमा पनि उहाँका थप कार्यक्रमहरूका लागि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। आजका पाहुना धुर्कोट गाउँपालिकाका उपाध्यक्ष शिवबहादुर खत्री सरलाई धेरै धन्यवादको साथमा मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेलाई विशेष धन्यवाद दिँदै विशेष सहयोगी सुशील खनाललाई धेरै धन्यवाद। म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।